Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
खेलकुदले मानिसलाई स्वस्थ रहन मात्र होइन, सकारात्मक सोच्न र राम्रा कुशल सम्बन्धहरू स्थापित गराउन पनि सहयोग गर्छ। नमस्कार, आदरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा र म हुँ मदन कोइराला। मैले कार्यक्रमको सुरुवातमा खेलकुदको प्रसङ्ग किन जोडे भने आजको यस कार्यक्रममा हामी क्रिकेट सम्बन्धी केही बहस गर्नेछौँ, केही छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र विशेष गरी अस्ट्रेलियामा रहेर पनि खेलकुद र त्यसमा पनि क्रिकेटलाई सँगसँगै लिएर गइरहेका व्यक्ति तथा संस्थाहरूको अवस्था कस्तो छ र प्रवासमा खेलकुदलाई कसरी व्यवस्थापन गरेर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि आजको बहस रहनेछ। आज मसँग कार्यक्रममा अतिथिका रूपमा दुईजना अतिथिहरू हुनुहुन्छ। पहिलो अतिथि समीर पौडेल, जो नेप्लिज क्रिकेट एसोसीयसन अस्ट्रेलियाका सचिव पनि हुनुहुन्छ र उहाँले नेप्लिज क्रिकेट एसोसीयसन अस्ट्रेलियाको 2017-18 को क्रिकेटिङ सेसनका बारेमा जानकारी पनि दिनुहुनेछ, यो सिजन कसरी गइरहेको छ अगाडि भन्ने विषयमा र साथसाथै यहाँ बसेर खेलाडीहरू कसरी स्थापित हुन सक्छन् भन्ने एउटा मार्गदर्शकको कुरा पनि उहाँले गर्नुहुनेछ, जुन संस्था बन्न सकेको छ नेप्लिज क्रिकेट एसोसीयसन। र त्यसै गरी मेरा अर्का अतिथि हुनुहुन्छ गोविन्द खत्री, जो क्याप्टेन हुनुहुन्छ लुम्बिनी क्रिकेट क्लब सिडनीका क्याप्टेन र त्यसै गरी निकै नै आकर्षक ओपनिङ ब्याट्सम्यान पनि हुनुहुन्छ। उहाँले सन् 2003-2004 का तका अन्डर 17 मलेसियामा भएको खेलमा नेपालको लागि प्रतिनिधित्व पनि गर्नुभएको थियो र क्वार्टर फाइनलमा म्यान अफ the match पनि हुन सफल हुनुभएको थियो भने नेप्लिज क्रिकेट एसोसीयसन अस्ट्रेलियाको यस सिजनको सिडनी थन्डर अल स्टार टिमको चाहिँ एकमात्र छनौट हुनुभएका खेलाडी पनि हुनुहुन्छ। उहाँसँग प्रवास र देशको यो क्रिकेटको अवस्थाका विषयमा पनि कुराकानी गर्नेछु। ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा यी दुवै अतिथिहरूलाई। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद, धन्यवाद मदनजी।
आरामै हुनुहुन्छ?
हजुर।
सकुलै छ भनौँ।
मैले आज चाहिँ अब प्रसङ्ग पक्कै पनि क्रिकेटको र क्रिकेट सम्बन्धी बहस र छलफललाई अगाडि बढाइरहँदाखेरि नेप्लिज क्रिकेट एसोसिएसनको तपाईँ अस्ट्रेलियाको सचिव पनि हुनुहुन्छ। जुन हिसाबले म सबैभन्दा पहिला संस्थाको पृष्ठभूमिबाट कुराकानी गर्न चाहेँ। नेप्लिज क्रिकेट एसोसिएसनको पृष्ठभूमि, यसले अस्ट्रेलियामा कसरी स्थान अथवा स्थापित भयो, कसरी स्थापना गरियो, यसको मुख्य उद्देश्य के हो र कति खेलाडीहरूले र को कसले प्रतिनिधि गर्दै आइरहेका छन्, समग्र भन्न पर्दा संस्थाको परिचयबाट म सुरु गर्न चाहेँ।
हाम्रो नेप्लिज क्रिकेट एसोसीयसन अस्ट्रेलिया चाहिँ संस्थागत रूपमा चाहिँ सङ्गठित रूपमा चल्न थालेको लगभग 11 वर्ष भएको छ।
हजुर
त्यो अन्तरालमा चाहिँ हामीले दुईवटा क्लबबाट सुरु गऱ्यौँ। दुईवटा क्लबबाट सुरु गरेको संस्था आज हामीसँग 16वटा क्लब छ।
हजुर।
10 वर्षको एउटा यो स्प्यानमा अब 16वटा क्लब छ र क्लबहरू अब बढ्दो गतिमा छ। एभ्री इयर चाहिँ हामीले दुईवटा तिनवटा दुईवटा तिनवटा चाहिँ क्लबहरू बढ्ने क्रममा छ। अब यो 10 वर्षको यात्रामा धेरै आरोह अवरोहहरू सहँदै खप्दै आउँदाखेरि अहिले चाहिँ एउटा नेप्लिज क्रिकेट एसोसीयसन अस्ट्रेलियाले चाहिँ एउटा राम्रो परिचय पाउन सकेको छ हाम्रो कम्युनिटीमा। हाम्रो कम्युनिटीमा मात्रै नभएर समग्र यो क्रिकेट अस्ट्रेलियाको एउटा पृष्ठभूमिमा कता कता हाम्रो नाम पनि आउँदा चाहिँ गर्व लागेर आउँछ।
र यसको मुख्य उद्देश्य, यो संस्थाको मुख्य उद्देश्य चाहिँ केलाई बेस बनाएर अगाडि बढ्नु भएको छ? तपाईँहरू बढ्नु भएको थियो र अहिले बढ्नु भएको छ।
अब संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ अब हामी सबै यसमा लाग्ने मान्छेहरू सबै क्रिकेट प्रेमी, जुन हाम्रो पृष्ठभूमिमा कतिपयले हामीले अब क्रिकेट खेल्यौँ, अब क्वालिटी क्वान्टिटेटिभ हिसाबमा क्रिकेट खेल्यौँ होइन, अब कतिले खेल्न पाएनौँ।
हजुर
अब त्यो मात्रै नभएर त्यसलाई पनि हामीले एउटा चाहिँ तपाईँको खेल्न नपाएको जुन एउटा हाम्रो छ नि, त्यसलाई चाहिँ यहाँ चाहिँ प्रस्फुट गर्नको लागि र त्यो खेलमा लागिरहनको लागि चाहिँ हामी आबद्ध छौँ। र हाम्रो मुख्य उद्देश्य, संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ क्रिकेटलाई र स्पोर्ट्सलाई, स्पेसली the स्पोर्ट्सलाई हाम्रो कम्युनिटीमा कसरी अगाडि लान सकिन्छ भन्ने सोचका साथ, जुनले चाहिँ मानिसलाई तपाईँको मानसिक शारीरिक रूपमा चाहिँ स्वस्थ राख्छ जुन स्पोर्ट्स छ त्यसलाई अगाडि लैजाउँ भनेर हाम्रो मुख्य उद्देश्य थियो। त्यसमा पनि हामी चाहिँ क्रिकेटसँग आबद्ध, पहिलेदेखि क्रिकेटसँग आबद्ध भएकोले चाहिँ हामीले क्रिकेटलाई चुनेर अगाडि बढिरहेका छौँ।
गोविन्दजी, अब तपाईँ खेलाडी,
हजुर,
नेपालबाट अस्ट्रेलियाको यात्रा तपाईँले कसरी र किन तय गर्नुभयो र प्रवासमा आइसकेपछि क्रिकेटसँग फेरि कसरी ठोकिनु भयो?
अब यहाँ आउनुको मुख्य कारण चाहिँ बेटर करियर हुन्छ नि होइन, मेन चाहिँ करियर ओरिएन्टेड हो।
हजुर।
अनि यहाँ आएर पनि जस हुन्छ नि अब खेल्न पाउँदा चाहिँ त्यो चाहिँ एकदमै बेस्ट फिलिङ भन्छु क्या म चाहिँ। अब मेन चाहिँ मैले चाहिँ thank you भन्दाखेरि चाहिँ एनसिएको त्यो टिमलाई thank you भन्न चाहन्छु, जुन यहाँ पनि अब अस्ट्रेलियामा आएर पनि हुन्छ नि अब एभ्री सन्डे अब तपाईँको वर्षमा 140-50वटा गेम हुन्छ होला, एभ्री सन्डे बिहानदेखि साँझसम्म हुन्छ नि, उहाँको कम्युनिटीलाई पनि thank you भन्न चाहन्छु होइन। अनि अब जस अब यहाँ अब मैले क्रिकेट भनेको चाहिँ जस हुन्छ नि सानोदेखि बच्चादेखि मेरो चाहिँ जुन त्यो गेमप्रति प्यासन छ नि त्यो चाहिँ सानोदेखि नै आएको हो कि त्यो चाहिँ। अनि अब त्यही हो, अब यहाँ खेल्न पाउँदा एकदमै खुसी छु होइन। यहाँ अब लुम्बिनी क्लब हो मेरो चाहिँ, म खेल्ने क्लब चाहिँ लुम्बिनी क्लब हो, म त्यो क्लबको क्याप्टेन पनि हो है।
हजुर।
अनि त्यो लुम्बिनी क्लब फर्म गरेको पनि हामीले नि हो, जस 2010मा चाहिँ एउटा अब 6-7 जना भएर चाहिँ फर्म गरेको। अहिले आएर चाहिँ जस हुन्छ नि अब हाम्रो जुन त्यो 15-20 जनाको प्लेयर छ, अब त्यो प्रति पनि म खुसी छु, जस त्यो हुन्छ नि त्यो एचिभमेन्ट जस्तो हो मेरो लागि चाहिँ।
हजुर। भनेपछि निरन्तर रूपमा अगाडि चाहिँ बढिराख्नु भएको छ र आउने बित्तिकै, अस्ट्रेलिया आउने बित्तिकै आबद्ध हुनुभयो या फेरि तपाईँलाई साथीहरू खोज्न, टिम खोज्न समय लाग्यो केही समय, या फेरि कसरी त्यो ट्रान्जिसन चाहिँ कसरी भयो?
आउने बित्तिकै जस खेल्न स्टार्ट गरेको क्लबबाट है। अनि चाहिँ 9मा चाहिँ म खेलेको चाहिँ लालीग्रासबाट हो। अनि 10 र 11को सिजन चाहिँ जस लुम्बिनी आफ्नै क्लब खोलेर चाहिँ खेलेको हो।
भनेपछि तपाईँले लुम्बिनी स्थापना हुनुभन्दा अगाडि पनि अगाडिदेखि नै क्रिकेटलाई निरन्तरता दिइराख्नु भएको थियो अस्ट्रेलियाको सन्दर्भमा।
हजुर, अस्ट्रेलियामा चाहिँ। हजुर
अब तपाईँ क्रिकेटको पहिल्यैदेखिको खेलाडी पनि हुनुहुन्छ नेपालमा। मैले यस कार्यक्रमको सुरुवातमा पनि जोडेँ, अन्डर 17 को गेममा पनि तपाईँले प्रतिनिधित्व गरिसक्नु भएको छ।
हजुर,
भनेपछि समग्र एज अ क्रिकेट प्लेयर नेपालको क्रिकेटको बारेमा आफ्नो ओभरभ्यू भन्नु पर्यो भने कस्तो छ समग्रमा नेपालको क्रिकेटको वर्तमान अवस्था?
अहिले चाहिँ जस अब धेरै राम्रो गरिरहेको छ है। अस्ति नै चाहिँ डिभिजन 2मा झर्नु चाहिँ अलिकति त्यहाँ चाहिँ नराम्रो भयो। अब डिभिजन 2 अब चाहिँ अबको एक दुई महिना डिभिजन 2 खेल्छ, त्यहाँ पनि अब जस टप 2मा आयो भने चाहिँ डिभिजन 1मा फेरि आउँछ है।
हजुर
जस चान्सेस राम्रो छ अहिले। जस भर्खरै इपिएल भयो, एभरेस्ट प्रिमियर लिग भयो, त्यो पनि हजुरहरूले सबै फेसबुकमा हुन्छ लाइभ क्रिकेट हेर्नुभयो, जस राम्रो थ्राइभिङ भइरहेछ।
हजुर।
अब होपफुली जस अझै राम्रो गर्छ भविष्यमा गएर।
अबको केही वर्षमा तपाईँले नेपालको क्रिकेट चाहिँ यो स्थानसम्म पुग्न सक्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि यति चाहिँ गर्नुपर्ने हो भन्ने तपाईँको ओभरभ्यूबाट हेर्दा चाहिँ कुन स्थानसम्म चाहिँ पुग्नुपर्ने हो नेपाल?
अब अनेस्टली भन्दाखेरि चाहिँ योभन्दा धेरै राम्रो गर्नुपर्ने हो। नेपालले क्रिकेट खेलेको जस्तो अफगानिस्तानले स्टार्ट गर्नु जस्तो हुन्छ नि, सँगै सँगै खेलेको नेपालले पनि।
हजुर।
अब अहिले हेर्दाखेरि चाहिँ हजुरको अफगानिस्तान कहाँ गइसक्यो क्या, अब त्यो लेभल हुन्छ नि कहाँ माथि भइसक्यो, नेपाल अझै पनि त्यही छ। त्यही पनि अझै लेट भएको छैन है। अब मेन चाहिँ क्यान हो, मेन चाहिँ क्यानको हातमा धेरै कुराहरू छ। अब स्पोन्सरसिपहरू हुन्छ, अब हजुरको इन्फ्रास्ट्रक्चर भयो, ग्राउन्डहरू हुनु पऱ्यो, राम्रो प्लेइङ कन्डिसन राम्रो हुनु पऱ्यो प्लेयरहरूलाई, त्यो चाहिँ सबै एफेक्ट गर्छ। अब त्यो कुरामा चाहिँ सुधार गऱ्यो भने चाहिँ जस भविष्यमा अझै धेरै राम्रो गर्छ होला सायद नेपाल क्रिकेटले चाहिँ।
एउटा विश्लेषण गर्दा तपाईँले अब मैले अघि नै पनि जोडेँ, नेपालमा हुने बेलामा त्यतिखेर 2003 2004मा अन्डर 17 खेल्दा त्यतिखेरको नेपालको क्रिकेटको अवस्था, त्यतिखेर तपाईँले पनि सिनियरहरूको गेमको बारेमा हेर्नुहुन्थ्यो होला, अनि त्यसपछि यसरी खेल्न पाएँ भन्ने खालको एउटा आफ्नो मनमा तरङ्गहरू पनि आउँथ्यो होला, तपाईँ फेरि आफै पनि खेली पनि राख्नुहुन्थ्यो।
हजुर हजुर हजुर,
कस्तो थियो त्यतिखेरको ताका र अहिलेको ताकामा भिन्नता चाहिँ के पाउनुहुन्छ आफूले हेरिरहँदाखेरि?
भिन्नता भने चाहिँ अहिले झन् तपाईँको क्रिकेट झन् टफ भएको छ नेपालमा चाहिँ।
हजुर
पहिला चाहिँ यस्तो यति धेरै टफ थिएन होला होइन, अहिले चाहिँ जस कम्पिटिसन धेरै हुन्छ, प्लेयरहरू धेरै निक्लिरहेको छ होइन।
हजुर।
अहिले चाहिँ अलिकति धेरै कम्पिटिसन छ, तर अब हुन्छ नि अब अझै भिन्नता भन्नाले त्यस्तो भिन्नता त धेरै खासै छ जस्तो लाग्दैन है मलाई चाहिँ।
जस्तै अब समीरजी उहाँसँग कुराकानी गरे जस्तै उहाँहरू जस्तो जुन खेलाडी हुनुहुन्छ, जुन खेल्न त इच्छा गर्नुहुन्छ तर विभिन्न कारणवश अस्ट्रेलियामा आइपुग्नु भएको छ, उहाँहरूलाई एकीकृत गर्ने एउटा अभिप्राय तपाईँले लिनु भएको छ र साथसाथै उहाँलाई यहीँबाट बस्दा पनि राष्ट्रिय स्तरको एउटा टिमको रूपमा स्थापित गराएर लिएर जानको लागि चाहिँ के कस्ता प्रयास पहलहरू भइरहेका छन्?
मदनजी, हामीले चाहिँ सुरुमा चाहिँ हामीले गर्दाखेरि चाहिँ नितान्त एनसिएले आफ्नै मात्रै टुर्नामेन्ट गराउँथ्यो। अब अहिले चाहिँ एनसिए क्रिकेट न्यू साउथ वेल्स र क्रिकेट अस्ट्रेलियासँग आबद्ध छ, जस अन्तर्गत हामीले चाहिँ एनसिएको आफ्नो च्याम्पियनसिप ट्रफी गर्नुभन्दा अगाडि थन्डर नेसन कप, सिडनी थन्डरको जुन क्रिकेट क्लब छ, ऊ क्रिकेट क्लब आएर हाम्रो प्लेयर्सहरूलाई, टिमहरूलाई लिएर उसले आफ्नो टुर्नामेन्ट चलाउँछ एक दिनको, थन्डर सिक्सर्स भनेर।
हजुर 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 हजुर
अनि त्यहाँबाट प्लेयरहरू सेलेक्ट गर्छ उसले, 4जना 5जना पोटेन्सियल प्लेयरहरू सेलेक्ट गर्छ।
हजुर
पोटेन्सियल सेलेक्ट गरिसकेपछि त्यस्तै हाम्रो जुन कम्युनिटी क्रिकेट भइरहेको छ त्यस्तै कम्युनिटी क्रिकेट अरू देशहरूको पनि गराउँछ होइन।
हजुर
अनि त्यहाँबाट उनीहरूले त्यहाँबाट पनि सेलेक्ट गर्छ, गरेर अनि यिनीहरूलाई लगेर चाहिँ एउटा अल स्टार टिम बनाउँछ र तिनीहरूलाई त्यहाँ खेलाउँछ।
हजुर
खेलाइसकेपछि त्यहाँबाट यिनीहरूलाई फेरि चुज गर्छ, अझ त्यहाँ पनि पोटेन्सियल देखेकोहरूलाई चुज गर्छ अनि फर्दर लिएर जान्छ। अनि त्यो लिएर गइसकेपछि अब अर्को जस्तै मेलबर्न रेनेगेट भयो, यिनीहरूसँग खेलाउँछ।
हजुर।
अब यो चाहिँ अब हामीले यो पृष्ठभूमि तयार गरेका छौँ होइन। अब यो मौका दिएका छौँ प्लेयरहरूलाई आफ्नो देखाउनको लागि।
र साथसाथै जस्तै अब नेपालमा हुने गेमहरूमा पनि अस्ट्रेलियाबाट अथवा सिडनीबाट एउटा टिम प्रतिनिधित्व गरेर त्यहाँका म्याचेसहरूमा खेलाउनको लागि चाहिँ के कस्तो गरिराख्नु भएको छ?
निश्चय नै, निश्चय नै मदनजी, हाम्रो एकदम अभिप्राय नै थियो। हामीले कोसिस गरिरहेका छौँ कि हामीसँग त्यस्ता पोटेन्सियल प्लेयरहरू आउन् जसलाई हामीले चाहिँ एउटा अस्ट्रेलियाको राष्ट्रिय टिममा देख्न सकौँ।
हजुर
र अब अहिले जुन किसिमको पोटेन्सियलहरू आइरहेको छ, जस्ता किसिमका नयाँ प्लेयरहरू आइरहेछन्, नेपालबाट आउने प्लेयरहरू आइरहेछन्, एकदमै ट्यालेन्टेड छन्, एकदम पोटेन्सियल भएका प्लेयर आएछन्।
हजुर। उहाँहरूलाई नेपाल चाहिँ कतिको लिएर जानुहुन्छ कि जानुहुन्न, के हुन्छ म्याचेसको लागि?
हामीले अहिले नेपाल लिएर गएका छैनौँ, तर हाम्रो चाहिँ प्लानमा छ।
हजुर
जस्तै हामीले नेपाल लिएर जाने भन्दा पनि हामीले नेपालबाट प्लेयर ल्याउने चाहिँ हाम्रो यो वर्ष ल्याउने हाम्रो प्लान थियो।
हजुर।
नेपालको अन्डर 17 टिमलाई नै लिएर आउने अस्ट्रेलियामा र हाम्रो क्लबहरूसँग खेलाउने, त्यस्तै हामीले इन्टर स्टेटका एक दुईवटा क्लबहरूसँग खेलाउने भन्ने हाम्रो थियो। तर विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले त्यो प्रोग्राम चाहिँ अहिले स्थगित भएको छ होइन। तर हामीले त्यसलाई निरन्तरता दिन्छौँ।
अघि तपाईँले मलाई सङ्ख्याका हिसाबमा अब अघि कति 16वटा टिम अहिले छ भन्नुभएको छ।
एक्ज्याक्टली
16वटा टिममा लगभग कतिवटा खेलाडीहरू हुन्छ, कसरी म्यानेज गर्नु भएको छ?
हामीसँग 16वटा टिममा लगभग 220 230 प्लेयरहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, प्लेयर मात्रै त्यति हुनुहुन्छ।
खेलाडी मात्रै हुनुहुन्छ, त्यो पनि न्यू साउथ वेल्सबाट मात्रै।
एक्ज्याक्टली न्यू साउथ वेल्सबाट मात्रै।
र कसरी व्यवस्थापन गर्नुहुन्छ त्यति धेरै खेलाडीहरूलाई, उहाँहरूको रेकर्ड राख्नेदेखि लिएर खेलहरू हुँदाखेरि पानीदेखि लिएर अन्य जुन सुविधाहरू हुन सक्छन् त्यो खालका कुराहरू व्यवस्थापन गर्न र साथसाथै उनीहरूले प्रत्यक्ष रूपमा क्रिकेटबाट लाभान्वित भएका छन् कि छैनन् उनको प्रतिक्रिया लिन, फिडब्याक्स लिनको लागि कस्तो संयन्त्र बुन्नु भएको छ?
यो चाहिँ हाम्रो लागि व्यवस्थापन चाहिँ हाम्रो लागि एकदमै चुनौतीको कुरा हो। तर जुन किसिमको फिडब्याक हामीले पाइरहेका छौँ यसबाट हामी सन्तुष्ट छौँ कि हामीले यसलाई व्यवस्थित रूपमा लगिरहेका छौँ।
हजुर
अब एउटा गेम गराउनको लागि तपाईँलाई त्यहाँ चाहिने इक्विपमेन्ट्सको कुराहरू भयो, जस्तै स्टम्प्सको भयो, सबभन्दा पहिला त फेसिलिटिज, ग्राउन्डको कुरा आउँछ, त्यसपछि त्यहाँ चाहिने सामानहरू स्टम्प्सहरूको कुरा आयो, कोन्सहरू युज गर्नु पर्यो, प्लेयर्सहरूलाई पानीको व्यवस्था गर्नु पर्यो होइन, अब अम्पायरको कुरादेखि भयो होइन, यी सबै कुराहरूको व्यवस्था चाहिँ हामीले राम्रोसँग गरिरहेका छौँ।
हजुर।
र जुन किसिमको फिडब्याक हामीले प्लेयर्सहरूबाट पाएको छौँ, दर्शकबाट पाएका छौँ होइन, अब त्यस अनुसार चाहिँ हामी सन्तुष्ट छौँ। अब हामीले एनसिएको आफ्नो अब फेसबुक पेज पनि छ होइन, अब त्यसमा हाम्रो लगभग 3000 फलोवर्सहरू हुनुहुन्छ। अब न्यू साउथ वेल्सबाट मात्रै नभएर र अस्ट्रेलियाबाट मात्रै नभएर होइन, अन्तर्राष्ट्रिय हिसाब सबै युके, युएस, तपाईँको नेपालबाट धेरै होइन, अब धेरैजना हुनुहुन्छ।
नेपाल
अब उहाँहरूको फिडब्याकहरू हामीले पाइरहेको हुन्छौँ होइन, र प्लेयर्सहरूको फिडब्याक हामीले पाइरहेको हुन्छौँ। अब बाहिर अब जस्तै एक दुईजना स्पोन्सरहरू हुन्छ होइन, हाम्रो स्टेक होल्डरहरू एनसिएको मात्र नभएर अब तपाईँको क्लबको स्टेक होल्डरहरू पनि हुनुहुन्छ, जो उहाँहरू आएर हामीसँग कुराहरू गर्नुहुन्छ, जुन एउटा सन्तुष्टि उहाँलाई देखाउनुहुन्छ, त्यही नै हाम्रो कुरा, हामी सन्तुष्ट छौँ।
भनेपछि यहाँ सन्तुष्ट हुनुहुन्छ र तीव्र गतिमा अगाडि बढिराख्नु भएको छ, हामी त्यसरी बुझौँ होइन?
एक्ज्याक्टली। अब हामीले भन्नुपर्दाखेरि समयअनुसार अझै हामीले डिजिटलाइज गर्न खोजिरहेछौँ, फेसबुकमा लाइभ आउनेदेखि लिएर होइन, अब तपाईँको फेसबुकमा अपडेट गर्ने कुराहरूदेखि लिएर होइन, अब होप फर the best हामी कुनै दिन
हजुर। तपाईँहरूको वेबसाइटमा हरेक टिमको नाम, टिमका मेम्बरहरूको नाम त्यो खालको अपडेट भइसकेको छ कि छैन?
एक्ज्याक्टली हामी चाहिँ मैले तपाईँलाई भनिसकेँ, हामी क्रिकेट अस्ट्रेलियासँग, क्रिकेट न्यू साउथ वेल्ससँग हामी चाहिँ अब समन्वय भएर होइन, एफिलिएटेड भएर हामीले काम गरिरहेको छौँ।
हजुर।
अब यहाँ चाहिँ my क्रिकेट भन्ने एउटा एप्लिकेसन छ, जुन एप्लिकेसनमा चाहिँ हाम्रो प्लेयरहरूले गेम खेलिसकेको एभ्री रेकर्ड तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर।
आजको गेमको रिजल्ट के भयो, कुन बलरले कति ओभर गर्यो, होइन, every stat is updated there.
अब गोविन्दजी, तपाईँ खेलाडी र उहाँले भने जस्तै 200 250 खेलाडीहरू हुनुहुन्छ र समग्र रूपमा आबद्ध हुँदा सरस्वती हेर्दाखेरि कतिको पोटेन्सियल प्लेयर्सहरू देख्नुहुन्छ? कतिलाई खेल्न रहर भएकै कारणले मात्र खेलिरहेको हुनुहुन्छ भने कतिसँग साँच्चै राम्रो कला हुँदाहुँदै पनि उचित स्थान नपाउँदाखेरि एकै ठाउँमा एकीकृत भएर बस्नु परेको हुन्छ। समग्र रूपमा अस्ट्रेलियामा रहेका 200 250 जुन क्रिकेट खेल्ने खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको पोटेन्सियालिटी कतिको देख्नुहुन्छ?
सिडनीमा हजुर
उत्कृष्ट टिम बनायो भने तपाईँहरू कति अगाडिसम्म बढ्न सक्नुहुन्छ होला? तपाईँले आफ्नो फ्युचर कहाँ देख्नुहुन्छ?
एकदमै ठुलो पोटेन्सियल छ भन्नुपर्दाखेरि तपाईँको जस हुन्छ नि 20 देखि 25 जना प्लेयर चाहिँ राम्रो क्यालिबर हुन्छ नि, एकदमै जस्तो राम्रो लेभल खेल्न सक्ने प्लेयरहरू छ हामीसँग चाहिँ।
हजुर।
अब त्यो भनेको चाहिँ एनसिएको हातमा छ कि त्यो प्लेयर चाहिँ कसरी युज गर्ने भनेर, नेपाल लगेर हुन्छ कि यहाँ ग्रेड खेलाएर हुन्छ कि हुन्छ नि, उहाँहरूको हातमा छ कि त्यो चाहिँ। त्यही हो भन्दाखेरि अब धेरैलाई तपाईँको अब हजुरको अब एभरेजमा होइन 2 दिन अफ हुन्छ विकमा, एक दिन तपाईँको हुन्छ नि अब सन्डे एक दिन मिलाएर सबै खेल्न मन लागेर त होला नि त्यो त्यहाँ आएको, त्यहाँदेखि हुन्छ नि अब 16वटा टिम भएको, दुईजना प्लेयर भएको, त्यो खेल्न मन लागेर होला नि।
हजुर। हजुर।
त्योमध्ये पनि तपाईँको 30-35 जना चाहिँ, त्यो 25-30 भन्छु म चाहिँ, एक दिन राम्रो खेल्ने क्या, त्यो राम्रो लेभल खेल्ने प्लेयरहरू छ हामीसँग चाहिँ।
अब उहाँले यही कुरालाई सम्बोधन गरे जस्तै एनसिएमा आबद्ध भएर खेलाडीलाई चाहिँ फाइदा के हुन्छ?
अब अहिलेको प्रस्पेक्टमा हेर्नुहुन्छ भने चाहिँ अब मैले भने जस्तै अब आफ्नो पोटेन्सियल देखाउन सक्ने एउटा वातावरण बनेको छ।
हजुर। यसरी बुझौँ, खेलाडीले के दिन सक्छन् र तपाईँहरूबाट के पाउन सक्छन्?
हामीले दिने भनेको एक्सपोजर हो, जति भयो जति सक्यो अब उनीहरूलाई राम्रो एक्सपोजर दिएर होइन, उनीहरूको पोटेन्सियल अनुसार चाहिँ राम्रो स्थान उनीहरूलाई दिन सकौँ भन्ने छ। अब त्यही अभिप्राय लिएर हामीले जस्तै पहिला मैले भनिहालेँ तपाईँलाई, हामीले क्रिकेट न्यू साउथ वेल्ससँग जुन एफिलिएटेड भएर काम गरिरहेको छौँ, त्यो अब सिडनी थन्डरले मात्रै पहिला हामीसँग आएर गेम गराउँथ्यो, त्यस्तै योपल्ट हामीले सिडनी सिक्सर्स पनि आएको छ हामीसँग होइन। अब जुन किसिमको हाम्रो पहुँच छ, जुन किसिमको हाम्रो पोटेन्सियल छ, पक्कै पनि त्यसैलाई देखेर नै उनीहरू इच्छुक भएर आएका हुन् होइन। अब हामीले सोचिरहेका छौँ, अब जस्तै अब गोविन्द भाइले भने जस्तै हामीसँग पुरानो प्लेयरहरू र नयाँ आएका प्लेयरहरू एकदम पोटेन्सियल भएका प्लेयरहरू धेरै छन् हामीसँग होइन, जस्तै 25-30 को सङ्ख्यामा राख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो पोटेन्सियल भएको प्लेयरहरू छन्। अब यिनीहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले पनि विस्तृत रूपमा छलफल गरिरहेका छौँ। त्यस्तै अब हामीले बाहिरको स्रोतहरूसँग पनि हामी छलफलको विषयमा छौँ।
हजुर।
यिनीहरूलाई हामीले कसरी अब एउटै ग्राउन्डमा सधैँभरि खेलाएर तिनै क्लबसँग मात्रै खेलाएर त अगाडि बढ्न सकिँदैन होइन, यसलाई हामीले कसरी लिएर जाने होइन, अब इन्टर स्टेट जाने कि होइन भन्ने कुरामा हामी विस्तृत छ। अब यही सन्दर्भ हुँदाहुँदै हामीले अब यही मार्चमा मार्च 30, 31 र अप्रिल 1 यो 3 दिन चाहिँ हामीले इन्टर स्टेट क्रिकेट गराइरहेको छौँ। त्यो पनि हाम्रो यो एउटा एक्सपोजरको कुरा हो, किनभने यो क्रिकेट न्यू साउथ वेल्ससँग मात्रै नभएर अब यो क्रिकेट अस्ट्रेलियासँग पनि एफिलिएटेड हुन्छ यी कुराहरू होइन।
हजुर।
अब हाम्रो पहुँच चाहिँ राम्रो भइरहेछ अब भनौँ न होइन। अनि हामीले चाहिँ अब प्रोबेबली नेक्स्ट सिजनदेखि चाहिँ हामीले अब प्लेयर्सहरूलाई ग्रेडमा चाहिँ अहिले पनि ग्रेड क्रिकेट खेलिरहेका छन् प्लेयरहरूले, तर उनीहरूले चाहिँ आफ्नो तरिकाले खेलेका छन्।
हजुर।
अब हामीले चाहिँ के सोचिरहेको छौँ चाहिँ हामीले एनसिएले चाहिँ आफैले पहल गरेर होइन, आफ्नो थ्रुबाट होइन, अब पोसिबल क्यान्डिडेट्सहरू र एनसिएले कतिजनालाई हेर्न सक्छ। अब यो म भन्न सक्दिनँ कि हामी 30 जना 40-50 जनालाई लिएर गएर गर्न सक्छौँ भन्ने छैन होइन।
हजुर।
हामीले एकदमै पोटेन्सियल भएको प्लेयरहरू होइन, जुन इमर्जिङ छन् त्यस्ता प्लेयरहरूलाई चाहिँ लिएर जाने चाहिँ हाम्रो एकदम प्लानमा छ र मोस्ट प्रोबेबली नेक्स्ट सिजन चाहिँ हामी त्यो गर्छौँ।
अब गोविन्दजी, उहाँले जति नै यो कुराहरूलाई एक्सपोजरको कुरा छ, तर सबैजनालाई त्यो सम्भव पनि छैन र त्यो एउटा सम्भव बनाउने स्थानसम्म खेलेरै जीविकोपार्जन चलाउने एउटा स्थानसम्म पुग्नको लागि अझ धेरै बाटाहरू खुड्किलाहरू रहन्छन्। त्यतिन्जेलसम्म एउटा अन्य प्राइमेरी काम गरेर अनि त्यसको बाँकी रहेको समयमा उहाँले भने जस्तै एभ्री सन्डे म्याच खेलेर र साथसाथै त्यसलाई प्यारलली लानुपर्ने अवस्था छ। प्र्याक्टिसहरू कतिको गर्नुहुन्छ? टिम मेम्बरहरूसँग मिल्नको लागि सबैको समय हुकअप गर्नको लागि कतिको गाह्रो हुन्छ? टिम सबै एकचोटि प्र्याक्टिस नगर्न पाउँदाखेरि बेफाइदाहरू चाहिँ के के हुन्छन्?
म चाहिँ के भन्न चाहन्छु, म चाहिँ अलिकति लकी छु कि यो कुरामा चाहिँ।
हजुर।
अब मेरो क्लब भनेको लुम्बिनी हो है, हामी चाहिँ एज अ फ्यामिली टिम भन्दाखेरि हुन्छ नि, टिम भन्दा हाम्रो फ्यामिली हो कि एउटा चाहिँ।
हजुर।
जस्तो अब हाम्रो प्लेयरको वाइफ हुन्छ, प्लेयरको बहिनीहरू भयो होइन, सबै हुन्छ, हाम्रो फ्यामिली फ्रेन्डहरू क्या त्यो भनेको चाहिँ।
हजुर।
त्यसरी चाहिँ हामीलाई चाहिँ अलिक धेरै सजिलो भएको छ यो कुरामा चाहिँ, टिम जेलअप चाहिँ राम्रो छ है, त्यही भएर त्यस्तो प्रब्लम चाहिँ आएको छैन अहिलेसम्म चाहिँ।
अनि प्र्याक्टिस चाहिँ कतिको गर्नुहुन्छ? म्याचहरूको बेलामा धेरै गर्नुहुन्छ कि अन्य बेलामा, अथवा कसरी त्यो मिलाउनुहुन्छ चाहिँ कसरी
विकडेजमा अब त्यही तपाईँको प्र्याक्टिस भनेको साँझको 2-3 घन्टा दिने हो। अब वान्स इन अ विक चाहिँ जस मिलाएर गरिरहेको हुन्छ
विकेन्डतिर र विकडेजमा?
विकडेजमा। अब विकेन्डमा त अब गेमै हुन्छ है।
विकेन्डमा चाहिँ गेम हुन्छ भनेपछि।
हजुर,
र कोचहरू कस्तो हुनुहुन्छ तपाईँले, कसले कोचिङ गर्छ, के छ त्यो व्यवस्थाहरूमा चाहिँ?
कोचहरू भन्नाले अब लुम्बिनीमा चाहिँ अब 6-7 जना चाहिँ जस हुन्छ नि राम्रै लेभल खेलेको प्लेयरहरू छ, नेसनल लेभलै हुन्छ नि, नेपालबाट आफ्नो क्षेत्रबाट खेलिसकेको प्लेयरहरू छ। त्यही भएर त्यस्तो कोचिङलाई यस्तो गाह्रो छैन।
अनि सामग्रीकै कुरा गर्दा इक्विपमेन्टहरू तपाईँसँग फुल्ली इक्विपमेन्टहरू छ या फेरि अल्टरनेटिभ इक्विपमेन्टहरू नहुँदाखेरि समस्या आउने के छ त्यो चाहिँ?
सब त्यो चाहिँ हामीलाई चाहिँ हामी चाहिँ लकी छौँ कि हामीलाई चाहिँ एबिसीले स्पोन्सर गरिरहेको छ, एबिसी अनि चाहिँ नाग्लो कार हायर जुन मुकेश रेग्मी दाईको हुन्छ, उहाँहरूले चाहिँ जस यो सिजन भयो लास्टको 2-3 वर्ष चाहिँ हुन्छ नि उहाँले चाहिँ हामीलाई चाहिँ इक्विपमेन्टहरू ड्रेस युनिफर्महरू चाहिँ हुन्छ नि दिइरहेको हुन्छ।
हजुर, त्यो भएपछि सहजता भएको छ।
एकदमै सजिलो भएको त्यसको लागि चाहिँ।
समीरजी, अब चाहिँ यो एनसिएको यो कपको विषयमा अथवा यो क्रिकेटिङ सेसनको विषयकैमा कुराकानी गरौँ। 2017-18 कस्तो हुँदैछ, के के छन् यस अन्तर्गत, अलिकति प्रश्न न।
हामीसँग, मैले तपाईँलाई पहिला अवगत गरिहालेँ, हामीसँग अहिले 16वटा क्लब छ।
हजुर
पहिला चाहिँ हामीले 16वटा क्लबलाई एउटै समूहमा राखेर गेम बनाउँथ्यौँ। अब अहिले चाहिँ हामीले भन्यो नि क्रिकेटलाई अलि विकसित रूपमा लिएर जानु पऱ्यो, अलिक यो प्रोफेसनलिजममा लिएर जाउँ होइन, प्लेयरहरूलाई पनि त्यही किसिमको वातावरण दिउँ भनेर चाहिँ अहिले हामीले 16वटा क्लबलाई दुईवटा डिभिजनमा बाँडेका छौँ।
हजुर
डिभिजन 1 लाइक ग्रेड 1 र ग्रेड 2 गरेर बाँडेका छौँ, जुनमा 8वटा ग्रेड 1मा र ग्रेड 2मा 8वटा छ।
हजुर,
अब यो 16-17मा चाहिँ यो टुर्नामेन्ट सकिन्जेलसम्ममा ग्रेड 1को जुन बटम 2 हुन्छ त्यो चाहिँ ग्रेड 2मा जान्छ र ग्रेड 2को चाहिँ जुन टप 2 हुन्छ नि त्यो चाहिँ ग्रेड 1मा आउँछ।
जान्छ। हजुर, राइट।
त्यसले गर्दाखेरि चाहिँ तपाईँले गेम राम्रोसँग देखाउनुहोस्, जित्नुहोस्, अनि तपाईँको आफ्नो एउटा जुन ग्रेड छ, जुन एउटा डिभिजन 2बाट डिभिजनमा 1मा आउनुहोस् भन्ने त्यो एउटा चाहिँ हामीले प्लेयरहरूलाई दिएका छौँ जिम्मा। र जुन अनुसार चाहिँ दुईवटा डिभिजनमा पार्दाखेरि जुन गेममा डिफ्रेन्स देखिन्छ नि, अब त्यो हामीले पाइरहेका छौँ र गेमको लेभल चाहिँ त्यसले धेरै माथि पुऱ्याएको छ।
हजुर,
अब त्यहाँ चाहिँ अब डिभिजन 2बाट डिभिजन 1मा जाने एउटा कम्पिटिसन छ र डिभिजन 1मै जुन टिमहरू छन् उनीहरूलाई चाहिँ हामी डिभिजन 1मै बस्नुपर्छ है, डिभिजन 2मा जानुहुन्न है भन्ने एउटा उनीहरूको त्यो दबाब उनीहरूलाई छँदैछ।
दबदबा रहिरहन्छ।
त्यसको लागि उनीहरूले के गर्नु भन्दा राम्रो क्रिकेट खेल्नु पर्यो।
हजुर,
जबसम्म तपाईँहरूले जित हासिल गर्नुहुन्न, तपाईँको पोइन्ट तपाईँको टेबलमा आउँदैन, तपाईँ त त्यो लेडरमा त तपाईँ तल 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 झर्ने हुनुभयो।
हुनुभयो।
अब त्यो एउटा दबाब छ, जुन दबाबको कारणले चाहिँ लास्ट इयरको भन्दा योपल्टको क्रिकेट चाहिँ धेरै राम्रो रूपमा गइरहेको छ, धेरै राम्रोसँग गइरहेको छ क्वालिटीको हिसाबमा।
खेल खेल राम्रोसँग गइरहेको छ। र यो टिमहरू चाहिँ कसरी सिलेक्ट गर्नुहुन्छ, अथवा तपाईँहरू फर्म गर्नुहुन्छ या कोही तपाईँसँग आएर खेल सम्पर्क गर्छ या टिम नै आएर सम्पर्क गर्न पर्ने हो या इच्छुक खेलाडीले सम्पर्क गर्दा त्यो खेलाडीलाई उचित टिममा कसरी, यो टिमको स्थापना र खेलाडीहरू टिमसँग आबद्धतालाई कसरी मिलाउनु भएको छ?
टिमको स्थापना चाहिँ एनसिएले चाहिँ आफैले चाहिँ टिम स्थापनाको लागि कुनै दबाब दिँदैन अथवा उसले आफ्नो चाहिँ कुनै उयो राख्दैन होइन।
हजुर।
अब प्लेयर्सहरू आफू आफू मिलेर क्लबलाई स्थापना गर्छन् होइन, अब स्टेक होल्डरसँग मिलेर होइन गर्छन्। तर अब त्यो टिम र तर प्लेयर्सहरू टिमहरू हामीसँग आइरहेको हुन्छन्, हामीले यसरी क्लब फर्म गरेका छौँ। अब यसलाई अगाडि बढाउनको लागि
तपाईँहरूको सिलेक्सनको क्राइटेरिया चाहिँ के हो? केही छ कि छैन सिलेक्सनको क्राइटेरियामा?
हामी सेलेक्सनको क्राइटेरिया भन्दाखेरि हामीसँग चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँको पूर्ण रूपमा तपाईँको टिम बनेको हुनु पर्यो र हाम्रो जुन क्वालिटी, हाम्रो क्वालिटी क्रिकेट छ नि जुन हामीले खेलिरहेका छौँ नि, त्योसँग तपाईँको क्वालिटी म्याच हुन सक्नु पर्यो होइन।
हजुर हजुर
त्यो भयो भने चाहिँ तपाईँहरू हामीसँग आबद्ध भएर खेल्न सक्नुहुन्छ, त्यो छ। अब यसरी नै हामीले अब यो कुरालाई चाहिँ राखेनौँ भने त यहाँ त मदनजी धेरै छैन 25-30वटा क्लब आरामले बन्छ।
हजुर,
हजुर।
अब यो कुरालाई हामीले राखेनौँ भनेर भने
अब कोही टिम तपाईँहरूसँग आबद्ध हुन आउन मन लाग्यो अथवा उनीहरूसँग प्रपोजल राख्नु पर्यो भने यो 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 चिज भएकाहरू चाहिँ आउनुहोस् है भन्नु पर्यो भने चाहिँ बुदागत रूपमा टक्क क्राइटेरिया स्पेसिफिक रूपमा भन्नुपर्दा के के चाहिँ भयो भने टिम तपाईँसँग आउन सक्छ?
तपाईँको टिम लिगल्ली फर्म भएको हुनु पर्यो, तपाईँसँग इनफ प्लेयर्सहरू हुनु पर्यो। 7-8 जनाको टिम लिएर तपाईँहरू आउन मिल्दैन होइन, तपाईँसँग इनफ प्लेयर्सहरू हुनुपर्छ।
इनफ भनेको मिनिमम कति?
इनफ भनेको 13 देखि 14 जना प्लेयर्सहरू हुनु पर्यो तपाईँसँग होइन, किनभने क्रिकेटमा एक्स्ट्रा प्लेयर्स त चाहिन्छ चाहिन्छ होइन।
हजुर हजुर।
तपाईँसँग 13-14 जना हुनु पर्यो अनि तपाईँ वेल इक्विप्ड हुनु पर्यो।
त्यति भयो भने मात्रै यो बेसिक चिज भएपछि तपाईँले टिममा खेल्न पाउनुहुन्छ या फेरि आबद्धता गर्ने प्रबल हुन्छ।
यो तिनवटा बेसिक यो तिनवटा चिज हो। हजुर, पाउने सम्भावना तपाईँको धेरै हुन्छ, प्रबल हुन्छ।
र यो कपको कुरा गरौँ, यो कप कति लामो हुन्छ अथवा कसरी कति समयको अवधिको हुन्छ यो कप?
आधी वर्ष, यो आधी वर्ष लगभग 6 महिना, 6 महिना 2 हप्ता।
आधी वर्ष हुन्छ।
योपल्टको सिजन हाम्रो लगभग 6 महिना 2 हप्ताको छ।
अहिले मिडमा हुनुहुन्छ तपाईँहरू?
हामी अलमोस्ट थर्ड क्वार्टरमा चलिरहेछौँ।
हजुर
अब लिग चाहिँ हाम्रो अब सकिन आँटिसक्यो।
हजुर
हाम्रो सेप्टेम्बरदेखि हामी सुरु गरे 17बाट 11 मार्चमा हाम्रो सकिन्छ।
हजुर
यो 6 महिनाको समय चाहिँ तपाईँले टोटल्ली क्रिकेटलाई दिनुभएको छ। अब मैले चाहिँ अब हाम्रो एनसिएको मेम्बर्सहरूको कुरा गर्दाखेरि होइन दिनुभएको छ।
हजुर
अब तपाईँको व्यक्तिगत जीवन छँदैछ, आफ्नो बाटो छँदैछ, अब तपाईँको काम होइन, तपाईँको व्यवहारहरू आफ्नो बाटो छँदैछ।
हजुर
त्यसपछि तपाईँले एक दिन चाहिँ नितान्त सन्डे चाहिँ नितान्त क्रिकेट।
म्याच जारी रहन्छ।
अब त्यति नगरीसम्म त अब यो चाहिँ अब जुन हिसाबले अहिले गइरहेछ होइन, जुन सक्सेस हामीले पाइरहेछौँ यो चाहिँ गाह्रो छ।
यो अहिलेसम्मको यो थर्ड क्वार्टर कस्तो रह्यो र अब लास्ट क्वार्टरमा बाँकी रहेका एक्टिभिटिजमा के के पर्छन्?
हामीले जुन 2017-18 एनसिए च्याम्पियनसिप ट्रफी जब स्टार्ट गऱ्यौँ त्यतिखेर हामीले सोचेका थियौँ कि लास्ट इयरको भन्दा हामीले क्रिकेट अलिकति क्वालिटी क्रिकेट देख्न पाऊँ, हेर्न पाऊँ भनेर। अनि हामीले अब अहिलेपल्टको हाम्रो स्लोगन पनि त्यही छ होइन, चाहिँ क्वालिटी क्रिकेट भनेर हामीले भनेका छौँ।
हजुर
हामी खुसी छौँ, हामी धेरै खुसी छौँ। लास्ट इयरको भन्दा योपल्टको क्वालिटीको हिसाबमा क्रिकेट धेरै राम्रो छ, धेरै राम्रो भइरहेको छ।
हजुर
अब हामीले लगभग तपाईँको लिग र नकआउट गर्दाखेरि लगभग हामीले 135वटा गेम गराउँछौँ। एक हप्तामा तपाईँको 5वटा गेम हुन्छ हाम्रो, 4वटा T20 र एउटा वान डे।
हजुर हजुर
अब यो 4वटा T20 एउटा वान डे गराउनका लागि होइन अब हाम्रो जुन टिमको एफर्ट छ एकदमै सराहनीय छ।
हजुर
हामीसँग अहिले 11 जनाको टिम छ होइन।
हजुर
11 जनाको टिममा चाहिँ रूपक चुडालजी उहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, म समीर म सेक्रेटरी छु। त्यस्तै हाम्रो पूर्व प्रेसिडेन्ट अजय छेत्री र हाम्रो निरज श्रेष्ठ उहाँहरू चाहिँ अहिले चाहिँ एक्जिक्युटिभ एडभाइजरी बोर्डमा हुनुहुन्छ।
हजुर हजुर
त्यस्तै हाम्रो निरज खाती हुनुहुन्छ, उहाँ चाहिँ डिभिजन ए म्यानेजर हुनुहुन्छ। त्यस्तै हामीसँग लीला ढकाल हुनुहुन्छ, उहाँ चाहिँ डिभिजन 2 को म्यानेजर हुनुहुन्छ। त्यस्तै हामीसँग साकार मैनाली, नारायण पोखरेल, सनात आचार्य, करण श्रेष्ठ उहाँहरू चाहिँ अहिले एक्जिक्युटिभ मेम्बर्स हुनुहुन्छ।
हजुर।
तर हाम्रो पोजिसन जे जस्तो भए पनि एकअर्कालाई साथ दिएर होस्ते महैसे गर्दै हामी अब अगाडि बढिरहेका छौँ र हामी खुसी छौँ। मदनजी,
टिमहरूको चाहिँ स्थान कस्तो छ? कुन टिमहरू अहिले उत्कृष्ट, तपाईँले भन्नुपर्दा उत्कृष्ट 2 अथवा उत्कृष्ट टिमहरू यो चाहिँ छ है आउट अफ 16 भन्दा?
अब हामीले मैले अघि तपाईँलाई भनिहालेँ हाम्रो दुईवटा डिभिजन छ।
हजुर
दुईवटा डिभिजनमा डिभिजन 2 र डिभिजन 1 को कुरा भयो। अब डिभिजन 1मा West United cricket club, Lumbini cricket club अनि तपाईँको सगरमाथा क्रिकेट क्लब, यो चाहिँ T20मा चाहिँ यिनीहरू नम्बर 1, नम्बर 2, नम्बर 3 छन् होइन।
हजुर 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 हजुर
त्यस्तै वान डेमा पनि तपाईँको सगरमाथा, लालीगुराँस र लुम्बिनी यही तिनवटा क्लब चाहिँ वान डेमा पनि टपमा छन्। यो चाहिँ ग्रेड ए को कुरा भयो।
हजुर
ग्रेड बीको कुरा गर्दाखेरि तपाईँको T20मा Khukuri cricket, the royal Khukuri cricket club होइन र तपाईँको बाउन्ड्री लाइन यिनीहरू अगाडि छन्।
हजुर
वारियर।
वारियर राइनोज अगाडि छ, अहिले चाहिँ आएर वारियर राइनोज अगाडि छ होइन।
हजुर,
नम्बर 1मा वारियर राइनोज छ, त्यसपछि the royal खुकुरी छ। वान डेमा पनि हाम्रो डिभिजन 2 को चाहिँ चार्ट त्यही छ।
हजुर। भनेपछि उहाँले भने जस्तै 6 महिना लामो समय जुन चल्छ, फेरि पनि त्यही आउँछ समय व्यवस्थापनको कुरा र त्यसलाई मिलाउने कुराहरू। कहिलेकाहीँ चाहिँ एकदमै राम्रो म्याच हुँदा कसैको अन्तिम समयमा आएर खेल्न नमिल्ने हुँदाखेरि टिमलाई धक्का पुगेको या फेरि गाह्रो भएको मोमेन्टहरू छन् कि छैनन्?
त्यस्तो अस्ति नै चाहिँ भर्खरै रिसेन्टली चाहिँ तपाईँको न्यु इयर्स इभमा चाहिँ भयो है। अनि हामीसँग तिनवटा प्लेयर सर्ट थियो। अनि चाहिँ जस हामीले चाहिँ हुन्छ नि धन्यले लकिली चाहिँ हामीले प्लेयर पायौँ, तिनवटा राम्रो प्लेयर पायौँ अनि जस जित्यौँ, जस लकिली जित्यौँ भन्नुपर्दा।
हजुर हजुर।
त्यसलाई चाहिँ अलिकति गाह्रो भयो थियो टिम म्यानेज गर्न चाहिँ।
कहिलेकाहीँ समय नै मुख्य बाधक बन्छ नि कहिलेकाहीँ, होइन?
समय नै मुख्य हो तपाईँको।
अहिले टिभी हेरेर बसिरहनु भएको, तपाईँ कार्यक्रम हेरेर बसिरहनु भएको कोही क्रिकेट खेल्ने खेलाडीलाई तपाईँको टिममा आबद्ध भएर खेल्न मन लाग्यो भने के गर्नु पर्ला?
मलाई फोन गर्ने अनि चाहिँ के खेल्दैछ। मेन चाहिँ अब लुम्बिनी भनेको यस्तो भइसक्यो कि हुन्छ नि अब 11 जना जस हुन्छ नि राम्रो लेभल खेल्ने प्लेयर छ हामीसँग चाहिँ। त्यही भएर टिममा चाहिँ उसले चाहिँ आफ्नो स्पोर्ट अन गर्नुपर्छ क्या। त्यतिकै आएर यो खेले त्यो खेले होइन कि आएर गेम देखाउनु पऱ्यो। यदि हाम्रो टिममा फिट गर्छ भने चाहिँ अवश्य ऊ खेल्नेछ होइन, आफ्नो स्पोर्ट अन गर्न सक्छ भने चाहिँ अवश्य खेल्नेछ। यदि सक्दैन भने चाहिँ नेक्स्ट इयर चान्स हुन्छ नि, स्ट्यान्ड बाईमा राखेर चाहिँ कहिलेकाहीँ यस्तो टिम नपुगेको बेलामा चाहिँ छिराउन सकिन्छ।
भनेपछि उनीहरूले practice long way to go होइन जानलाई चाहिँ।
हजुर, लङ वे लुम्बिनीमा चाहिँ अलिकति अलि फिट हुन चाहिँ हुन्छ नि, राम्रो लेभल खेलेकै हुनुपर्छ।
क्रिकेटमा तपाईँको डेस्टिनेसन कहाँ हो, तपाईँको इन्ड कहाँ हो, अथवा इन्ड नभनौँ तर रिच गर्ने एउटा पिक पोइन्ट हुन्छ नि, यो चाहिँ मलाई गर्नु मन छ है, अब यत्रो समय म खेलिसकेँ, म खेल्दै पनि छु, यति चाहिँ मलाई खेल्ने इच्छा छ मलाई चाहिँ।
अस्ट्रेलियामा आएर कि नेपालमै हुँदै?
अब अहिलेको समयमा यो स्टेजमा आउँदाखेरि
अहिलेको समयमा चाहिँ मलाई चाहिँ त्यो थन्डरको चाहिँ सिलेक्सनमा पर्नु थियो, जुन म यो वर्ष परेँ पनि, ए लकिली परेँ। अब मलाई चाहिँ अब एज ए प्लेयर भन्दा पनि अब जुन हुन्छ नि नेक्स्ट जेनेरेसनको लागि चाहिँ तिनीहरूलाई आएर राम्रो लेभल खेल्दैछ।
तपाईँको मैले अब त्यसैमा रोकेँ, तपाईँको अबको सिलेक्ट हुनुभयो नि, अब त्यसपछि तपाईँको नेक्स्ट स्टेसन कहाँ, म यहाँ चाहिँ पुग्छु भन्ने एउटा?
नेक्स्ट स्टेज चाहिँ अब यही फेबको 20-21 मा चाहिँ हामीलाई मेलबर्न लगिरहेको छ सिडनी थन्डरले, सिडनी थन्डर अल स्टारले भन्छु म चाहिँ। अनि त्यही अब फेबमा चाहिँ मेलबर्न रेनिगेटसँग चाहिँ 3टा T20 हुन्छ। त्यसपछिको थाहा छैन, त्यसपछि के छ भनेर थाहा छैन। त्यसपछि त्यो छोडेर चाहिँ आफ्नो लुम्बिनी क्लब छँदैछ।
हजुर, अब कुराकानी गर्न चाहे म समीरजीसँगै या सिडनी वरपर रहनुभएका कति क्रिकेट प्रेमीहरू हुनुहुन्छ, कति क्रिकेट समर्थकहरू हुनुहुन्छ, कति क्रिकेट खेलाडीहरू हुनुहुन्छ। खेलाडीहरू त आबद्ध हुनुभएकै छ, तर यहाँ रहेका तमाम यति दर्शकहरू अथवा प्रायोजकहरू, सम्भावित प्रायोजकहरू हुन सक्नुहुन्छ जसलाई त्यति धेरै थाहा नहुन सक्छ, तर होइन राम्रो खेल हो है क्रिकेटमा समर्थन त गर्छु तर मलाई थाहा छैन है बढी किन कहाँ खेलाइन्छ के खेलिन्छ भन्नेहरू पनि धेरै प्रशस्त हुनुहुन्छ। उहाँहरू जो अहिले हेरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले तपाईँलाई भनेलाई म यो चाहिँ हामीलाई खड्केको एउटा उयो हो। अब जस्तै एनएसडब्लुमै भनौँ होइन, हामीसँग धेरै किसिमका स्पोर्ट्सको आफ्नो आफ्नो एसोसिएसनहरू छ, फुटबलको छ, बास्केटबलको छ, सबै छ, जहाँ चाहिँ मैले चाहिँ अलिक धेरै दर्शकहरू गएर हेरेको पाएको छु।
हजुर
त्यही ठाउँमा चाहिँ हामीसँग 16वटा क्लब छ क्रिकेट, हामीसँग 250 भन्दा धेरै प्लेयरहरू आबद्ध छन् होइन।
हजुर हजुर
अनि एक दिनमा हामी 5वटा गेम गराउँछौँ, तर पनि हामीसँग दर्शक चाहिँ हामीले सोचे जस्तो दर्शक अहिलेसम्म हामीले पाउन सकेका छैनौँ। म चाहिँ तपाईँको लुक्ला टिभीको मार्फतबाट चाहिँ दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने चाहिँ हाम्रो चाहिँ अलवुडको बिमन पार्कमा प्रत्येक आइतबार हाम्रो गेम हुन्छ। प्लिज आइदिनुहोस्, हाम्रो प्लेयर्सहरूको र हाम्रो हौसला बढाइदिनुहोस् होइन। यो चाहिँ एउटा इन्डिभिजुअल कसैको नभएर हाम्रो कम्युनिटीको गेम हो। यसलाई चाहिँ क्रिकेटको साथसाथै हाम्रो कम्युनिटीलाई पनि अगाडि लाउने चाहिँ हाम्रो एनसिएको जुन धारा उयो छ त्यसलाई चाहिँ तपाईँहरूको पनि समर्थन चाहिन्छ। म त्यही आग्रह गर्न चाहन्छु। र एड्रेसको कुरा हुन्छ मैले अघि भनिहालेँ, अलवुडको बिमन पार्क,
हजुर हजुर, अलवुडको बिमन पार्कमा एभ्री सन्डे तपाईँहरूको टुर्नामेन्ट, म्याचहरू, T20हरू हुने गर्छ।
जहाँ चाहिँ हाम्रो हजुर एक्ज्याक्टली हाम्रो सब त्यही हुन्छ।
गोविन्दजी, नेपाली क्रिकेट टिमको 3 जना खेलाडी तपाईँलाई मनपर्ने खेलाडीको नाम लिनु पर्यो भनेको कसको नाम लिनुहुन्छ?
पारस खड्का, ज्ञानेन्द्र मल्ल र बसन्त रेग्मी।
नेपाली टिम बाहेक बाहिरको अन्य टिमहरूको 3 जना क्रिकेट खेलाडी तपाईँलाई मनपर्नेको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
म चाहिँ इन्डिया टिमको चाहिँ जस हुन्छ नि सानोदेखि फलोवर हो, त्यही भएर मलाई चाहिँ विराट कोहली भयो, सचिन तेन्दुलकर र रोहित शर्मा मनपर्छ ब्याटिङमा चाहिँ।
हजुर, एउटा कुशल खेलाडीमा र एउटा दक्ष खेलाडीमा हुनुपर्ने क्वालिटिज, अफकोर्स स्किल्स त छँदैछ, स्किल्सहरू सँगसँगै एउटा कुशल जुन सफल प्लस कुशल क्रिकेट प्लेयरमा हुनुपर्ने गुणहरूमा फ्याक्टर्सको कुरा गर्नु पर्यो भने के के चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, फ्याक्टर्स हुनुभन्दा पनि नहुनु कुरा म भन्छु, घमण्ड।
हजुर
कहिले घमण्ड नगर्नु है। क्रिकेट जहिले पनि फर्स्ट प्रायोरिटी हो, क्रिकेटलाई पनि रेस्पेक्ट दिनुपर्छ, घमण्ड नगर्नु। अनि चाहिँ सिक्नु, जहिले पनि सिक्ने कोसिस गर्नु, धेरै सिक्ने कोसिस गर्नु, त्यही नै हो दुईवटा मेन फ्याक्टर चाहिँ, एउटा हुनु र नहुनुमा चाहिँ।
समीरजी, अब एनसिसी यो नेप्लिज क्रिकेट एसोसीयसन अस्ट्रेलिया संस्थाकै विषयमा कुराकानी गर्ने हो भने तपाईँहरूको अबको भावी योजनाहरू 5 वर्ष 10 वर्ष दीर्घकालीन योजनाहरूमा चाहिँ के के छन्, कसरी हामीले यसरी नै अगाडि बढ्दै गयो भने चाहिँ यस्ता यस्ता गतिविधि चाहिँ हामीले सोचिरहेका छौँ भन्ने हुन्छ नि, के के छ तपाईँहरूको त्यो लिस्टमा?
हजुर मैले अघि हजुरलाई भनिहालेँ होइन, जस्तै हाम्रो चाहिँ नितान्त उद्देश्य भनेको चाहिँ पोटेन्सियल प्लेयरहरूलाई चाहिँ उनीहरूलाई एउटा मार्गदर्शन गर्नु हो होइन, एउटा रिचसम्म पुऱ्याउन सकौँ।
हजुर।
हाम्रो अल्टिमेट चाहना भनेको चाहिँ हाम्रो कम्युनिटीबाट, नेपाली कम्युनिटीबाट कुनै एउटा त्यस्तो प्लेयर आओस् जसले चाहिँ अस्ट्रेलियालाई रिप्रेजेन्ट गरोस् होइन, अब त्यो हाम्रो चाहना हो।
हजुर।
अब यसको लागि चाहिँ हामीले कसरी भन्दाखेरि मैले अघि तपाईँलाई भनिहालेँ, जस्तै सिडनी थन्डर थियो पहिला, अहिले हामीले सिडनी सिक्सर्सलाई ल्याएको छौँ होइन।
हजुर।
अब त्यस्तै हामी फेरि अब यही क्रिकेट एनएसडब्लूसँग रहेर हाम्रो प्लेयरहरूलाई अझै एक्सपोजर दिँदै जानेछौँ होइन। अनि हाम्रो चाहिँ अब मेन उद्देश्य चाहिँ हाम्रो यो जेनेरेसनमा हामी सक्सेस हौँला नहौँला, हामी सक्सेस हुन्छौँ भन्ने हाम्रो चाहिँ दृढ विश्वास छ।
जस्तै अब अघि हजुर। हजुर।
र अब आउने जुन भावी जेनेरेसन छ नि, सेकेन्ड जेनेरेसन भन्छु म क्रिकेटको, अब चाहिँ सेकेन्ड जेनेरेसनलाई चाहिँ हामीले त्यो ठाउँमा पुर्याउँछौँ, यो हाम्रो बाचा हो।
हजुर। पक्कै पनि र हाम्रो सन्ततिप्रति न्याय गर्न सकियो र उनीहरूले चाहेको स्पोर्ट्सलाई उनीहरूको विकासमा अभिवृद्धिको लागि अगाडि बढ्न सकियोस् भने पक्कै पनि राम्रो हुनेछ। मैले अघि त्यही कुरामै थिएँ, जस्तै खेलाडीहरू नेपालबाट आउने सन्दर्भमा जस्तै मैले भने टिम फर्म भएर त आउँछन्, तर कति खेलाडीहरू इभन अहिले हेरिराख्नु भएका कति हुन सक्छन् कि उहाँहरू खेल्न चाहिँ इच्छा गरेको, खेलिरहेको, तर टिमहरू कुनैसँग आबद्ध हुन नसकिरहेको अवस्थामा भएका खेलाडीले चाहिँ के गर्ने? कतिले अहिले हेरि पनि राख्नु भएको छ होला, के भन्नुहुन्छ त्यस्ता खेलाडीलाई?
होइन, म यो घटना घटेको छ होइन।
हजुर।
जस्तै यही सिजनमा पनि प्लेयर अब अहिले त नेपालबाट आउने विद्यार्थीहरू आउने धेरै क्रम छ नि, अब यही क्रममा चाहिँ अब उहाँहरूलाई क्रिकेट छ, क्रिकेट खेलिन्छ भन्ने थाहा छ, तर अब खेल्न इच्छा पनि छ, अब टिमहरूसँग आबद्ध कसरी हुने तपाईँले भने जस्तै आबद्ध कसरी हुने भन्ने उनीहरूसँग कुनै आइडिया छैन।
हजुर। हजुर। हजुर।
त्यस्तो मान्छेहरू हामीसँग आएका छन् सम्पर्कमा, दुई चारजना आउनु भएको छ होइन। अनि उहाँहरूलाई चाहिँ हामीले अहिले के गरिरहेको छौँ भने चाहिँ यस्तै गोविन्द भाइ जस्तै टिम क्याप्टन्सहरू होइन, अब तिनीहरूसँग चाहिँ हामी सल्लाह गरिरहेको छौँ होइन।
हजुर।
अब किनभने उनीहरूको पोटेन्सियल हेरेर कुन क्लबमा पर्न सक्छ।
हजुर।
अब पहिलाको जस्तो स्थिति रहेन अब, किनभने क्रिकेट क्वालिटी अहिले धेरै माथि पुगेको छ।
हजुर। हजुर।
जस्तै अब माथिल्ला लेभलका जुन क्लबहरूमा चाहिँ तपाईँले आउने बित्तिकै तपाईँले त्यहाँ स्थान पाउनको लागि चाहिँ you have to prove that you play a good cricket होइन। त्यो तपाईँले प्रुभ गर्न सक्नुभयो भने चाहिँ तपाईँले नम्बर 1, नम्बर 2, नम्बर 3 क्लबमा पनि स्थान नपाउने भन्ने हुँदैन, स्थान पाउनुहुन्छ होइन।
हजुर।
यदि तपाईँले त्यतिको पोटेन्सियल तपाईँसँग छैन तर तपाईँ गेम खेल्न सक्नुहुन्छ, पोटेन्सियल तपाईँले भावी भनौँ न भावी दिनहरूमा गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले पायौँ भने चाहिँ तपाईँलाई हामीले कुनै न कुनै क्लबमा आबद्ध गराउँछौँ।
हजुर। र उहाँ त्यहाँबाट उनीहरूले प्र्याक्टिस गरेर आफ्नो व्यक्तिगत विकास उनीहरूले गर्न सक्छन्।
यदि तपाईँले मैले एक्ज्याक्टली तपाईँहरूले यदि तपाईँले कतै भौतारिरहनु भएको छ, क्रिकेट खेल्न इच्छा छ तर कहाँ गएर कसरी खेल्ने भन्ने कुरा तपाईँसँग आइडिया छैन, प्लिज हामीसँग आउनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ, हामी तपाईँलाई मार्गदर्शन गर्नेछौँ र तपाईँको त्यो इच्छा हामी पुरा गरिदिन्छौँ।
हामी तपाईँलाई मार्गदर्शन गरिदिनेछौँ। गोविन्दजी, क्रिकेट बाहेक तपाईँलाई अर्को मनपर्ने खेल चाहिँ कुन हो र किन?
अर्को मनपर्ने खेल चाहिँ सकर हो। म चाहिँ सकर चाहिँ म चाहिँ
किनकि अब क्रिकेट पछि फुटबल चाहिँ सबैले खेल्छन् नै भन्ने भएर हो, या फेरि त्यसमा मन पर्नुको पछाडि कारण त के होला नि?
नेपालमा चाहिँ हजुर होइन त्यो होइन कि नेपालमा चाहिँ म चाहिँ सानोदेखि नै हुन्छ नि क्रिकेट आउने चाहिँ जस 6 महिना चाहिँ फुटबल सकर धेरै खेल्थेँ।
हजुर।
त्यही भएर चाहिँ जस हुन्छ नि सानोदेखि खेलेको हुनाले चाहिँ मलाई सकर चाहिँ मनपर्छ,
र त्यो चाहिँ सानैदेखि खेल्नु पनि हुन्थ्यो।
सानोदेखि खेलेको हजुर।
समीरजी, अघिकै प्रसङ्गमा म फेरि पनि जोडेँ पोलिसीकै मेकिङमा।
हजुर
अस्ट्रेलियामा पनि छ र धेरै देशहरूमा फैलिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए जस्ता सङ्घ संस्था छन्। अस्ट्रेलियामा त सङ्घ संस्थाहरू यति धेरै छन् कि जसले कम्युनिटीमा हुने कम्युनिटी एक्टिभिटिजलाई हामी सपोर्ट गर्छौँ भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर
एनआरएनए र यस्तै अन्य कम्युनिटीका सङ्घ संस्थाहरूबाट तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ? इभन केही नभए पनि भ्युवरकै हिसाबले पनि हेर्ने दर्शककै रूपमा पनि साथ सहयोग हुन सक्छ, कतिको पाउनु भएको छ र उहाँहरूप्रतिबाट तपाईँको अपेक्षा चाहिँ के छ?
होइन, मैले अघि तपाईँलाई भने जस्तै नि हामीले अब भनौँ न यति ठुलो लेभलमा चाहिँ हामीले गेम गराइरहेको छौँ होइन, तर मैले दर्शकको हिसाबमा चाहिँ हामी त्यति सन्तुष्ट छैनौँ।
हजुर।
मैले अघि तपाईँलाई जानकारी गराइहालेँ होइन, किनभने हामीसँग प्लेयर्सहरू एक दिनमा 5वटा टिमको गेम हुन्छ, के अरे 5वटा गेम हुन्छ, 5 दुना 10वटा टिम भयो र यता हाम्रो भोलिन्टियर्सहरू गरेर 14-15वटा टिम चाहिँ आबद्ध हुन्छ। त्यो 14-15वटा टिमको प्लेयर्सहरू र हामी एक्जिक्युटिभ हुन्छौँ र एक दुईजना बाहिरको मान्छेहरू हुन्छ होइन। त्योदेखि बाहेक हामीले दर्शक पाउन सकेका छैनौँ। अब त्यसमा हाम्रो कमी कमजोरी केही हो कि, अब तपाईँले भने जस्तै अब दर्शकहरूलाई आउन इच्छा छ तर कहाँ जाने कहाँ गएर हेर्ने भनेर थाहा नपाउनु भएको हो कि भन्ने कुरा छ। अब मैले अघिलाई भनिहालेँ हाम्रो विमेन क्यापिटल पार्क अल्बर्टको विमेन पार्कमा हुन्छ होइन, प्लिज आइदिनुहोस्, हेरिदिनुहोस् होइन। र अब अफकोर्स जति धेरै दर्शक भयो त्यति रमाइलो हो, त्यति हामीले हाम्रो जुन एउटा झन् रिच बढाउँदै जान सक्छौँ नि होइन। र तपाईँले भने जस्तै कुनै स्टेक होल्डर हुनुहुन्छ, तपाईँको इच्छा छ क्रिकेटलाई इन्जोय गर्ने, हाम्रो क्रिकेटलाई अगाडि बढाउने, प्लिज आउनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्।
गोविन्दजी, यसैमा म जोड्न चाहेँ, तपाईँहरू चाहिँ दशकदेखि अस्ट्रेलियामा बसेर क्रिकेट खेलिरहने र आफ्नो बाँकी रहेको फ्यामिली टाइमलाई काटेर, आफ्नो विकेन्ड्सलाई काटेर, आफ्टर वर्कको समयमा थकित समयलाई सदुपयोग गरेर खेल खेल्ने 10 वर्षदेखि 8 वर्षदेखि, तर किन भन्दा आफ्नो कम्युनिटीबाट अगाडि बसेपछि यो कम्युनिटीदेखि लिएर समग्र राष्ट्रलाई नै सम्बोधन होस् भन्ने अभिप्रायका साथ तपाईँहरू अगाडि बढ्ने र कम्युनिटीले त्यसलाई नसम्झिने हो भने त्यो अन्याय पनि हुन्छ। कम्युनिटीबाट कतिको रेस्पोन्स र रेकग्निसन पाउनुहुन्छ तपाईँहरूले?
मेन चाहिँ म फ्यामिलीबाट स्टार्ट गर्न चाहन्छु कि आफ्नै।
हजुर
म चाहिँ म्यारिड भएको 5 वर्ष भयो। मलाई चाहिँ मेरो वाइफले चाहिँ जस एकदमै सपोर्ट गर्छ कि जस खेल्न पनि मेरो गेम कति मोस्ट अफ the game चाहिँ हेर्न आइरहेको हुन्छ है, एकदमै सपोर्ट गरिरहेको हुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ म लकी छु होइन, अनि thank you पनि भन्न चाहन्छु उसलाई।
यो हामीले फिल गरेको कुरा पनि हो त्यो।
अनि त्यसबाहेक जुन हजुरले भन्नुभयो नि, मैले चाहिँ दुःख कुरा छ कि यहाँ चाहिँ तपाईँको एनसिए छुट्टै तपाईँको हुन्छ नि, ओन्ली वान एउटा टिम हो होइन, तिनीहरूले एक्लै गरिरहेको छ कि यो चाहिँ तपाईँको एनआरएनको सपोर्ट त्यस्तो मैले देखिरहेको छैन, मिडियाको सपोर्ट छैन।
हजुर
लकिली स्टेक होल्डरहरू छन् है, त्यहाँ 4-5 स्टेक होल्डर छन्, त्यसले पनि जस अलि इनफ भइरहेको छ। तर हुन्छ नि भविष्यमा त्यो मेन चाहिँ एनआरएनए भयो, मिडियाहरू भयो, हजुर जस्तै मिडियाहरू भयो होइन, सपोर्ट चाहिन्छ।
हजुर, डेफिनेटली।
हजुरहरू भएन भने चाहिँ जस हुन्छ अगाडि बढ्न अलिकति गाह्रो चाहिँ हुन्छ।
र पक्कै पनि क्रिकेटमा लाग्ने तपाईँहरूको लागि र जुन अगाडि रूपमा अगाडि बढ्नु भएको छ हामीहरूको तर्फबाट एटलिस्ट तपाईँहरूको गतिविधिहरूलाई समेट्ने, तपाईँहरूका कुराकानीहरूलाई समेट्ने र आम जनमानसमा पुर्याउने हामीले पनि यो मौका पायो भने हाम्रो लागि पनि त्यो एउटा गर्वको कुरा हुनेछ कि हाम्रो तर्फबाट हामीले केही जानकारीहरू अगाडिमा बढाउन सक्छौँ र आजको अन्तर्वार्ता पनि त्यसैको एउटा अभिप्राय पनि हो। र कुराकानी गर्दै पक्कै पनि तपाईँहरूको सङ्घ संस्थाभित्र कसरी अगाडि बढ्नु भएको छ, कसरी टिम्स प्लेयर्स एकीकृत हुनुभएको छ, कसरी संस्थाले गतिविधिहरू सञ्चालन गरिरहेको छ र खेलाडीहरूलाई अगाडि बढाउनका लागि समर्थन गरिरहेको छ र के छ वर्तमान अवस्था, साथ सहयोगका अपेक्षाहरू के हुन सक्छन्, खेलका कुरा के हुन सक्छन्, समग्र रूपमा कुराकानीलाई समेट्ने प्रयास पनि गर्यौं आजको यस कार्यक्रममा। अब भने हामी कार्यक्रमको नितान्त अन्तिम समयमा आइपुगेका छौँ। अन्तिममा तपाईँहरू दुवैजनाबाट म समीरजीबाट सुरु गर्न चाहेँ, कार्यक्रम हेरेर भएका समस्त दर्शक श्रोता, क्रिकेट प्रेमी दर्शक श्रोताहरू, साथसाथै सामाजिक सङ्घ संस्थाका व्यक्तिहरू र सम्बन्धित सम्पूर्ण जसले अहिले हेरिरहनु भएको छ सबैजनालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अहिलेसम्म सहयोग गर्दै आउनुभएका सबैजनालाई धन्यवाद दिँदै इच्छुकहरूलाई हाम्रो फिल्डमा आउनुहोस्, ग्राउन्डमा आउनुहोस् होइन। एउटा एनसी नेप्लिज क्रिकेट एसोसिएसन अस्ट्रेलियाले चाहिँ एउटा क्रिकेटलाई मात्रै नभएर होइन हाम्रो समग्र कम्युनिटीलाई अगाडि लिएर जाने र एउटा मानसिक र स्वास्थ्यको हिसाबमा हाम्रो समुदायलाई चाहिँ राम्रो बनाउने एउटा जुन अभिप्राय लिएर अगाडि बढिरहेको छ, त्यसमा प्रत्येक कदममा तपाईँहरूको साथ चाहिन्छ होइन। र हामीले जति जति तपाईँहरू धेरैजना आउनुभयो त्यति हाम्रो खेलाडीहरूलाई पनि हौसला हुन्छ होइन, हामीलाई पनि हौसला हुन्छ। र तपाईँहरू जसरी एउटा चाहिँ एनसिएलाई मन पराएर आइदिनु भयो भने तपाईँहरूले दिन सक्ने इनपुट हुन्छ, जुन इनपुट चाहिँ हाम्रो लागि धेरै राम्रो हुनसक्छ फ्युचरमा होइन। त्यसले हामीलाई धेरै आइडियाहरू दिन सक्छ हामी अगाडि बढ्नको लागि होइन। अब अहिले हामी लिमिटेड मान्छे भएर काम गरिरहेको छौँ, अब त्यसमा धेरै मान्छेहरूको आइडिया आयो भने त हामीले अझै राम्रो राम्रो आइडिया पाउने भयो नि होइन। त्यसकारण म चाहिँ अन बिहाफ अफ एनसिए हाम्रो कम्युनिटीका जति पनि इच्छुक अब स्टेक होल्डर्सहरू हुनुहुन्छ, प्लेयर्सहरू हुनुहुन्छ, गेम लभिङ अब महानुभावहरू हुनुहुन्छ होइन, दर्शक श्रोताहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ अब जति सहयोग गरिरहनु भएको छ यसलाई कन्टिन्यू गरिदिनु होला गरिरहनु भएकोले, र नगर्नु भएको इच्छुकहरू चाहिँ प्लिज आइदिनुहोस्, हाम्रो हौसला बढाइदिनुहोस्, प्लेयर्सहरूको हौसला बढाइदिनुहोस् र हाम्रो जुन एउटा उद्देश्य छ हाम्रो कम्युनिटीलाई अगाडि लिएर जाने त्यसमा सहयोग गरिदिनुहोस् भन्दै मदनजी, हाम्रो दुर्गाजी र समस्त लुक्ला परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र त्यसै गरी गोविन्दजी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त अब एनसिए टिमलाई चाहिँ मैले मेनी thanks भन्छु है। उहाँहरूको जुन त्यो कमिटमेन्ट छ नि उल्लेखनीय छ है। अझै पनि रिसोर्सेस कमी छ है। अझै यदि कोही मान्छेले चाहिँ क्रिकेटलाई माया गर्नुहुन्छ, क्रिकेट बुझ्नुभएको छ भने चाहिँ आएर चाहिँ हेल्प गर्न सक्नुहुन्छ, भोलिन्टियर गर्न सक्नुहुन्छ एनसिएसँग है।
हजुर
उसको लागि चाहिँ समुदायलाई कन्ट्याक्ट गर्नु होइन, अजय दाई हुनुहुन्छ, रूपक दाई हुनुहुन्छ। अनि त्यसपछि चाहिँ एज ए इन जेनरल हुन्छ नि, मैले चाहिँ सबैलाई के भन्न चाहन्छु भने चाहिँ क्रिकेट मात्रै होइन कि फुटबल पनि छ, धेरै स्पोर्ट्सहरू छ। हप्तामा एक दिन इन्भल्भ गर्न सक्यो भने चाहिँ यो चाहिँ आफूलाई चाहिँ एउटा इन्भेस्टमेन्ट जस्तै हो कि यसले चाहिँ पछि लङ टर्ममा जस्तो राम्रो गर्छ कि मान्छे फिट, हेल्थ is first हुन्छ नि, हेल्थ is wealth भन्छ नि, त्यो हो।
हजुर
अनि चाहिँ त्यसपछि चाहिँ तपाईँको स्टेक होल्डर भयो, अनि एनआरएन, तपाईँको एनआरएन भयो, यहाँ धेरै कमिटीहरू छ है, तिनीहरू हुन्छ नि, जस्तो तिनीहरूले आएर चाहिँ हेल्प गर्नु पऱ्यो कि टिम एनसिएलाई चाहिँ अझै हामी धेरै अगाडि बढ्ने चान्सेस धेरै राम्रो हुन्छ नि।
हजुर हजुर।
पोटेन्सियल धेरै छ तर चाहिँ जस गाह्रो चाहिँ छ। त्यसको लागि चाहिँ अब त्यही एनआरएन भयो, स्टेक होल्डर भयो, मिडिया आएर चाहिँ हेल्प गर्नु पऱ्यो, एज अ टिम चाहिँ काम गर्नु पऱ्यो, हजुर अगाडि बढ्नु।
सबैजना मिलेर अगाडि बढ्न सकियो भने पक्कै पनि राम्रो हुन्छ।
हजुर,
र तपाईँहरूले जसरी अगाडि बढ्नु भएको छ आफ्नो दृढ सङ्कल्पको साथ, त्यसको लागि तपाईँहरूलाई हार्दिक नमन हामी भन्न चाहन्छौँ। र साथसाथै जसरी अगाडि बढ्नु भएको छ यो रफ्तार अगाडि बढोस् र प्रवासबाट अस्ट्रेलियाबाटै नेपाली क्रिकेटले एउटा नयाँ मुहार देख्न पाओस्, यो शुभकामना।
धन्यवाद, धन्यवाद।
र आजको यो समयको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you very much, thank you, thanks for having us.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, समस्त Lukla परिवारलाई धेरै धन्यवाद। यसरी नै तपाईँहरूको साथ चाहिँ पाइरहन्छु भन्ने हामी दृढ विश्वास राख्दछौँ।
डेफिनेटली। उहाँहरू हुनुहुन्छ समीर पौडेल, नेप्लिज क्रिकेट एसोसीयसन अस्ट्रेलियाका सचिव, जसले आज हामीले यो कसरी चाहिँ प्रवासको क्रिकेट अगाडि बढिरहेको छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ र यो कपको र यो सिजनको बारेमा कुराकानी गऱ्यौँ। त्यसै गरी गोविन्द खत्री, लुम्बिनी क्रिकेट क्लब सिडनीका क्याप्टेन र साथसाथै आकर्षक ओपनिङ ब्याट्सम्यान र लामो समयदेखि क्रिकेट खेलसँग आफूलाई आबद्धता गराएर प्रवासमै लगभग एक दशकदेखि अगाडि बढिरहनु भएको छ। समग्र प्रवासको क्रिकेट कस्तो छ, राष्ट्रिय टिमसम्म पुग्नका लागि के कस्ता पहलहरू भइरहेका छन् र अस्ट्रेलियामा रहनुभएका महानुभावहरूले क्रिकेटलाई कसरी टेवा पुर्याउन सक्नुहुन्छ भन्ने विषयमा पनि आजको बहस सन्दर्भित गर्यौं। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसको लागि तपाईँले लुक्ला टेलिभिजनको फेसबुक पेज या info@luklatv.com.au मा इमेल पठाएर पनि आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया राख्न सक्नुहुन्छ। आजको यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी। तपाईँले लुक्ला टेलिभिजनका समस्त कार्यक्रमहरू एन्ड्रोइड फोनमा, गुगल प्लेमा लुक्ला टेलिभिजनको एपलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हार्दिक आभार प्रकट गर्दै कार्यक्रम नेपाल टकबाट प्रस्तोता म मदन कोइराला अनि समस्त लुक्ला टेलिभिजन युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।